शुक्रबार सशस्त्र प्रहरी परिवार महिला संघको 15औं वार्षिकोत्सवको अवसरमा कायम मुकायम प्रधानन्यायाधीश कार्कीले सीमित स्रोत साधनको बावजुद पनि समाजसेवामा लाग्नु अनुकरणीय र प्रशंसनीय रहेको बताउनुभयो। राष्ट्रसेवकका धर्मपत्नीहरू सामाजिक कार्यमा सक्रिय रहनु गर्वको कुरा रहेको उल्लेख गर्दै उहाँले जनचेतनाको माध्यमबाट पनि असल समाज निर्माणमा टेवा पुग्ने धारणा राख्नुभयो, जुन महिला संघले गरिरहेकोमा उहाँले आभार प्रकट गर्नुभएको थियो।
जहाँ पनि सभ्यता हुनुपर्दछ, अनुशासन हुनुपर्दछ। सम्भवतः यो वर्गमा अनुशासन भएकै कारणबाट यो कार्यक्रम यति अनुशासित र यो यति ज्यादै नै चाहिँ एउटा सभ्य देखिएको, समावेशी देखिएको, एउटा सहयोगको भावना रहेको, यसलाई सबैले अनुकरण गरे हुने भन्ने मेरो चाहिँ राय छ।
वार्षिकोत्सवको अवसरमा संघले यो वर्षको प्रवेशिका परीक्षामा उत्तीर्ण शारीरिक रूपमा अशक्त 3 जना छात्राहरू सुलोचना वैद्य, लक्ष्मी महर्जन र सचिता पाण्डे र बहालवाला सशस्त्र प्रहरी कर्मचारीका जहेन्दार छात्र छात्रा लगायतलाई छात्रवृत्ति स्वरूप जनही 10-10 हजार रुपैयाँ प्रदान गरेको थियो। संघले कर्तव्य पालनाको क्रममा शहादत प्राप्त गर्ने कर्मचारीका धर्मपत्नी तथा आश्रित 3 जनालाई नगद प्रदान गरेको थियो। कार्यक्रममा संघका अध्यक्ष शिला राईले संघ निरन्तर समाजसेवामा समर्पित रहने प्रतिबद्धता जनाउनु भएको थियो।